अहिले 77 जिल्लामा बाटो पुगेको छ। अहिले कति छ बाटो भन्दा 1,04,900 छ। मोर देन 1 लाख किलोमिटर बाटो बनाएका छौँ। अहिले मेरो घरमा बाटोमा गाडीमा जान सक्छु। मेरो घर मात्रै होइन, अर्घाखाँचीको प्रत्येक कुनामा गएको 10 वर्ष 15 वर्ष अगाडि नै बाटो पुगेको स्थिति छ। तर त्यो अझै प्राप्त छैन, कर्णालीमा पुग्न अझै गाह्रो छ। यिनी बाटाहरू फेरि हाम्रा बाटाहरू मृत्युमार्ग, डेथ रोड जस्तो भएका छन्। धेरै जसो अहिले घटनाहरू हामी धेरै मृत्यु हुने एउटा कजमा बिरामी होला, अरू कारण होला, त्यो मध्ये रोड एक्सिडेन्ट अर्को कारण छ। त्यो किसिमले त्यस कारण हामीले केही गरेका छौँ, तर अझ गर्न धेरै बाँकी छ। र गर्दै नगरे भने पनि जस्तो किसिम कहिलेकाहीँ त्यस्तो भाष्य पनि आउँछ डिस्कसनहरूमा। अब खानेपानीको सूचक हेर्दाखेरि म पढ्दै गर्दा त्यसको रेफरेन्स लिन्छु, किनभने I observe, होइन, मैले देखेकै विकास हो। म सानो स्कुलमा पढ्दाखेरि 1.5 घन्टा पँधेरोमा जान्थेँ पानी बोक्न, पानी बोक्न जान्थेँ। मेरो आमा दिदी बहिनी बोक्नुहुन्थ्यो। अहिले मेरो घरमा होइन दैनिक जस्तो पानी आउँछ। त्यो पनि दुईवटा प्रोजेक्ट छ, दुईतिरबाट पानी आउने गर्छ त्यो गाउँमा, तर अहिले मान्छे हुनुहुन्न, त्यो अवस्था छ। नाइन्टिजमा 46% पपुलेसनमा मात्रै पानी पुगेको रहेछ, तर अहिले अलमोस्ट 97% पपुलेसनले पानी पाएको छ। तर सन्तुष्ट भइहाल्ने पनि फेरि छैन, क्वालिटीको पाएको छैन, क्वालिटी छैन। यहीँ पनि काठमाडौँमा मेलम्ची आएको छ, कहिले धेरै आउँछ कहिले आउँदै आउँदैन। That's kind of irregularity, mismanagement चाहिँ छ। And what about the literacy? हाम्रो लिट्रेसी सुरु हुँदाखेरि इभन एकदम लो बेसबाट, our development actually started from very low base, अरूको जस्तो अलिक हाई बेसबाट सुरु भएको होइन।